निशानामा बालिका, बलात्कार विरुद्ध युवाहरू।
सुरुवातमा हात समाएर मान्छे बिस्तारै यसरी समाउँदै समाउँदै माथिसम्म लगेर जुन संवेदनशील पार्टहरूमा छुन खोज्ने, बाटो क्रस गराइदिने बहानामा।
त्यो चाहिँ बिस्तारै कसरी यौन दुर्व्यवहारबाट सुरु हुँदै रेपसम्म पुग्ने हो। हामी चाहिँ के गर्छौँ, एकैचोटि जम्प भएर रेप केससम्म मात्रै हेर्छौँ।
भाषणले मात्र यो सवाललाई रोकाउन सक्छौँ जस्तो मलाई लाग्दैन। योभन्दा माथि उठेर चेतनाको स्तर बढाउनुको विकल्प केही छैन।
बालिकालाई त्यसरी रेप गरेर चाहिँ मारेर फालेको मैले तत्काल चाहिँ 2 दिनभित्र पत्ता लगाएर त्यसलाई चाहिँ कानुन बमोजिम गरेर अहिले आजीवन जेल गइसकेको छ।
अझै रेप हुन दिने, किनकि हामीसँग अब स्ट्रङ पोलिसी छ भनेर कि हामीले रेप कल्चरलाई नै एबेन्डन गरिदिने, रेप कल्चरलाई नै थिच्नु पर्यो। So that should be our priority.
भर्खर प्रियाजीले एकदमै इन्ट्रेस्टिङ कुरा उठाउनु भयो क्या, यौन दुर्व्यवहार हुनु अत्यन्तै गम्भीर र गलत कुरा हो।
सबैले स्थानीय तहमा हामीले एउटा युनिट बनाएर नै यस्ता किसिमका घटनाहरूको बारेमा चेतनामूलक गतिविधिहरू सञ्चालन गर्नका लागि आह्वान गर्न चाहन्छु।
कार्यक्रम समकोण शुक्रबार बेलुकी 9 बजे।